सो कहाँ गई निस्बत, चारों भोमा चौकी हिँडोले, श्री राज श्यामजी रुहे हिचत, हम सुख लेती सब मिल के, सो कहाँ गई निस्बत, सो कहाँ गई निस्बत। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को।
एक अलग
मेरा आत्मसम्बन्धी परम प्रिय सुन्दर साथजी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णजी श्री राजजी महाराजको कृपा निरन्तर हाम्रो जीवनमा बसिरहेकै छ। त्यही कृपाको प्रसाद स्वरूप आफ्नो घरको याद गर्ने अवसर प्राप्त गरिरहेका छौँ हामीले। परिक्रमा ग्रन्थको 20औं प्रकरण आज 26 चौपाईदेखि 38 चौपाईसम्म श्रवण गर्नेछौँ। आउनुहोस्, सुरु अब गरौँ।
एक अलग सारी हिंडोले,
एक अलङ्ग सारी हिँडोले। बोलो श्री सद्गुरु महाराजको। बटपिपलको चौकीको शोभा, ती हिँडोलाहरू अलङ्ग अर्थात् असाध्यै अग्ला, अत्यन्तै अग्ला हिँडोलाहरू झुलिरहेको शोभा त्यो अद्वितीय अपरम्पार देखिन्छ।
सो सिफत न कही जाई,
सो सिफत न कही जाए, त्यसको महिमा वर्णन गरेर साध्य छैन।
अधिकारी न सुख के,
अधिकारी न सुखके, त्यो हिँडोलामा बसेर झुलेको त्यो घर परमधामको आनन्दका अधिकारी ब्रह्मात्माहरू रात दिन धामधनीको चरणमा बसेर आनन्दमग्न भइरहेको छन्।
सो काहे को रूह बिलखाई,
सो काहेको रुह बिलखाए, रुह आत्माहरू किन तडपिरहनु भएको छ? त्यो सुखलाई, त्यो आनन्दलाई याद गरी गरिकन तडपिरहनु भएको छ। यो संसारको सागरमा अल्झेपछि आफ्नो घरको याद गरेर ब्रह्मात्माहरू तडपिरहनु भएको छ।
पशु पंखी चारों भूमि,
पशुपङ्खी चारों भौमके, चारै भौमका नाना थरीका पशुपक्षीहरूको शोभा, उनीहरूको कला कौशल देखेर मन्त्रमुग्ध बनाउँदछन्।
सुख देत दिल चाही,
सुख देत दिल चाहे, ती पशुपक्षीहरूले दिल चाहे इच्छा गरे अनुसार, मनमा लागे अनुसारले सुख दिन्छन् सारा ब्रह्मात्माहरूलाई आफ्नो आफ्नो कला प्रदर्शन गर्दै।
सो सुख कब लेसी,
सो सुख कबलेसी मोमिन, त्यो सुख फेरि हामी ब्रह्मात्माहरूले कहिले पो लिने होला?
प्रणाम है, प्रणाम सबैजनालाई कोटि कोटि प्रणाम, प्रणाम।
हे सुन्दर साहजी, कहिले फेरि प्राप्त गर्ने होला?
क्यों इन बिना रहो जाए,
क्यों इन बिन रह्यो जाए, क्यों कसरी इन बिना, यो आनन्द बिना रह्यो जाए, रहन सकिन्छ र? त्यो घरको याद नगरिकन कसरी रहन सकिन्छ र?
कब सुख लेसी फुलबाग के,
कब सुख लेसी फुलबाग के, सुन्दर साहजी कहिले त्यो आनन्द लिने होला? फुलबागका बगैँचाहरूको सुगन्ध, नाना थरीका पशुपक्षीहरूको क्रीडा, त्यसको आनन्द कहिले लिने होला?
प्रणाम।
बाग ऊपर झरो,
बाग उपर झरोखे, रङ्गमहलको पश्चिमतर्फको झरोखामा बसेर फुलबागको जुन शोभा छ त्यो शोभाको आनन्दलाई कसरी लिने होला, फेरि कहिले प्राप्त गर्ने होला?
कहाँ जाऊँ किसो,
कहाँ जाउँ किनसो कहूँ, कता जाउँ, कोसँग प्रार्थना गरौँ, कोसँग भनौँ, त्यो आनन्द कसरी प्राप्त गर्नु फेरि?
कब हम सुख लेवे,
कब हम सुख लेवे, हे धामधनी कहिले प्राप्त गर्ने होला हामीले त्यो सुखलाई फेरि?
ए जो चेह बच्चे फुलबाग के, त्यो फुलबागका बगैँचाहरूका चेहबच्चाहरू, जलकुण्डहरू, अनेक जलकुण्डहरूको शोभा पनि अद्वितीय छ।
इत कारन्जे
यी त कारन्जे उछलत, ती जलकुण्डबाट कारन्जे भनेको फोहोराहरू, जल फोहोराहरू माथि माथिसम्म उठिरहेका जलका फोहोराहरूको शोभा त्यो झरोखामा बसेर हेर्दाखेरि वर्णन गर्न सकिँदैन।
ये सुख कब हम पावेंगे,
ए सुख कब हम पावेंगे, कहिले हामीले प्राप्त गर्ने होला त्यो दिव्य शाश्वत आनन्दलाई।
कहाँ जाए पुकारूं।
कहाँ जाए पुकारौँ कि त, कहाँ जाउँ, कोसँग पुकार गरौँ, फेरि त्यो सुख दिलाइदिनु पर्यो, त्यो घरको आनन्द दिलाइदिनु पर्यो भनेर कोसँग पुकार गरौँ।
जो सुख लाल चबूतरे,
जो सुख लाल चबुतरे, अब फेरि उत्तरतर्फ गइयो, लाल चबुतराको दिव्य शोभा झलझल याद आइरहेको छ।
लेत मोहला बडे पशुअन्न।
लेत मोहला बडे पशुवन्न, लेत मोहला भनेको दर्शन प्राप्त गर्नु, दर्शन स्वीकार गर्नु। बडे पशुवन्न, ठुला ठुला विशाल पंक्षीहरूको दर्शनलाई स्वीकार गर्नु। त्यही लाल चबुतरा बसेर बडावनका वृक्षहरूको चोक चोकमा पशु पंक्षीहरूको त्यो शोभालाई, उनीहरूको नृत्यहरूलाई हेर्दै आनन्दमग्न भएको याद आउँदछ।
ये सुख लाल चबूतरे,
ए बैठक सुख क्यों कहूँ, त्यो लाल चबुतराको बैठकको शोभा, त्यहाँको सुखको वर्णन कसरी गरौँ।
सुख जाने अर्थ के तन्न।
सुख जाने अर्स के तन्न, परमधामकै ब्रह्मात्माहरूले मात्र यो सुखलाई अनुभव गर्न सक्दछन्।
हाँस 40 चौतरा,
हाँस 40 चबुतरा, त्यो लाल चबुतराको 40 हाँसको लम्बाइ, एक हाँसको चौडाइवाला त्यो लाल चबुतराको शोभा अवर्णनीय छ।
धरत कठेडा जोत,
धरत कठेडा जोत, त्यसको कठेडा किनारमा लागेको रेलिङहरू, त्यसको ज्योति प्रकाश त्यो अद्वितीय लाग्दछ।
केहे केहे मुख केता कहे।
केहे केहे मुख केता कहे, भन्दा भन्दा वर्णन गर्दा गर्दा कतिसम्म वर्णन गर्न सकिन्छ र।
आसमान भयो उद्योत,
आसमान भर्यो उद्योत, उद्योत त्यसको ज्योतिले, प्रकाशले, ती कठेडाका ज्योति तेजले पुरै आसमानसम्म ढाकेको छ।
बाघ चित्ते गज केसरी,
बाघ चिते गजकेसरी, अब ती वन वृक्षहरूको चोक चोकमा अनेक प्रकारका पशु पक्षीहरूको शोभा देखिँदैछ। त्यहाँ बाघ पनि, चितुवाहरू पनि, हात्तीहरू, केसरी सिंहहरूको शोभा छ त्यत्तिकै।
हंस गरुड मुरग मोर,
हंस गरुड मुरग मोर, हाँसहरू, हंसहरू भए, गरुड भए, मुर्गाहरू, मोर पक्षीहरूको शोभा छ त्यत्तिकै।
पशु पंखी सुख
पशुपङ्खी सुख क्यों कहूँ, यी नाना थरीका पशु अनि जानवर पन्छीहरूको नृत्य लीला, अनेक प्रकारका क्रीडाको सुख कसरी वर्णन गरौँ।
किन जुवा के जोर,
इन जुबा के जोर, जुबा के जोर, इन यो संसारको नश्वर जिब्रोको बलले, शक्तिले त्यो सुखको वर्णन गर्न सकिँदैन।
इत बिछौने
यी त बिछौने दुलीचे, यो लाल चौतरामा बिछाइएका छन् खुब सुन्दर दुलिचाहरू, बिछौनाहरू, गलैँचाहरू बिछाइएका छन्।
ऊपर शोभित सिंहासन,
उपर शोभित सिंहासन, र सिंहासन धामधनीको राजश्यामाजीको लागि सिंहासन शोभायमान छ।
शोभे कै भाँतो
शोभेकै भाँतो छत्रिया, त्यहाँ छत्रीको समान वृक्षको हाँगाहरू र पातले ढाकेर लाल चबुतरामाथि छत्रीको समान बनाएको शोभा वर्णनातीत छ।
कब देवे
कब धनी देवे श्यामाजी रुहन्ना, हे धामधनी राज्य महाराज, कहिले चाहिँ हजुरले श्यामा महारानी अनि ब्रह्मात्माहरूलाई त्यो आनन्दको सागरमा फेरि पनि डुबाउनुहुन्छ होला।
बैरनको
कै रङ्गो वन शोभित, ती लाल चबुतराका सामनेका वनहरू अनेक प्रकारका रङ बिरङले शोभायमान छन्।
चौक शोभित चौक।
चौक शोभित चबुतर, त्यहाँ चोकहरू चबुतराहरू शोभायमान छन् त्यो वृक्षहरूको बीचबीचमा।
ए खूबी आगो अरसके।
ए खुबी आगो अर्सके, यी सारा शोभा हाम्रो घर आफ्नो दिव्य परमधामको शोभा हो।
इन जुवा कहूँ
यिन जुमा कहूँ क्यों कर, यो जिब्रोले कसरी वर्णन गर्न सकिएला र?
कहाँ वन कहाँ खेलना।
कहाँ वन कहाँ खेल्ना, त्यो वन कहाँ गयो, खेल्नेको त्यो क्रीडाका सारा प्रसङ्गहरू कता गए, सबै हामीले विस्मरण गऱ्यौँ, भुल्यौँ।
कहाँ सुख मेले सखियन।
कहाँ सुख मेले सकिएन, कहाँ गयो त्यो सखीहरूको मेला, ती चोक चोकमा खेलेको अनेक प्रकारका पशुपन्छीहरूको शोभा हेरेको लाल चबुतरामा बसेर त्यो महामिलनको शोभा कहाँ गयो?
कहाँ नाचे मोर बाँदर।
कहाँ नाचे मोर बाँदर, त्यो मोरले बाँदरहरूले आफ्नो नृत्य कला प्रस्तुत गरेको शोभा खै हामीले सबै बिर्सेर गयौँ संसारको झुठो चिजहरूमा परेर।
कहाँ सुख पशु पंखियन।
कहाँ सुख पशु पङ्खियन, पशु पक्षीहरूको नृत्य लीला क्रीडाहरूको शोभा त्यसको वर्णन कहाँ गयो?
हर्ष जिमि जरे रोशन।
अरस जिमी जरेकी रोशनी, अरसको परमधामको भूमिको जरा अथवा एक कणको प्रकाश दिव्य शोभा त्यो आसमानसम्म व्याप्त हुन्छ।
मावत नहीं आकाश।
मावत नहीं आकाश, त्यहाँको एक कणको पनि उद्योत ज्योति आसमानसम्म व्याप्त छ।
कब देखे सुख
कब देखे सुख इन जिमी, यो जिमीको, यो भूमिको, यो तेजमय चैतन्यमय भूमिको सुख अब हामीले कहिले देख्ने होला?
जित बरसत प्रकाश।
जित वर्षत नूर प्रकाश, जित जहाँ वर्षत बसिरहेको हुन्छ नूर प्रकाश, रात दिन त्यो अखण्ड प्रकाश व्याप्त हुन्छ, त्यो भूमिको सुख कहिले पाउने होला फेरि?
जोत एक दरखत पात की।
जोत एक दरखत पात कि, एउटा दरखतको एउटा वृक्षको एक पत्ताको पनि ज्योति त्यस्तो शोभायमान छ भने
हो अम्बर जिमि रोशन।
हो अम्बर जिमी रोशन, त्यो एक पत्ताको ज्योति पनि आसमानदेखि लिएर भूमिसम्म चारैतर्फ प्रकाशै प्रकाशले व्याप्त हुँदै हुन्छ।
धनी ये सुख कब दो।
धनी सुख कब देओगे हमें, हे धामधनी त्यो आनन्दलाई फेरि पनि कहिले दिनुहुन्छ हामीलाई?
अपने इन बागन।
अपने इन बागन, इन बागन, यी बाग बगैँचा, यी अनेक प्रकारका वन उपवनको आनन्द हामीलाई फेरि कहिले दिलाउनुहुन्छ?
इत हत कहावे हुकुम कहे।
इत धनी कहावे हुकुम कहे, यहाँ महामतीजी भन्दै हुनुहुन्छ धामधनीले उहाँको आदेशद्वारा यी सारा वर्णन गराइरहनु भएको छ।
वास्ते हारी।
वास्ते श्री श्यामाजी रुहन्न, श्यामा महारानी अनि ब्रह्मात्माहरूको लागि धामधनीले आफ्नो आदेशद्वारा यी सारा परमधामको वर्णन गराइरहनु भएको छ।
हर्षमे केसी सुख
अरसमे केहसी सुख खेल के, अब यो संसारको झुठो सुख, यहाँको तानाबाना, यहाँको मोह सागरमा हामी डुबेर गरेको अनेक व्यवहारहरूको लीला खेललाई चाहिँ हामी परमधाममा जागृत भएपछि वर्णन गर्नेछौँ। एक आपसमा खुब कुरा हुनेछ।
सिरले कहे श्री महात्मा।
शिरले कहे महामत मोमन्न, महामतीजी सारा ब्रह्मात्मा हामी सुन्दर साथीहरूलाई यो कुरालाई आफ्नो शिरोधार्य गर्दै हे धामधनी त्यो आनन्द कहिले दिलाउनुहुन्छ परमधामको? या संसारको सुख त परमधाममा जागृत भएपछि संसारको झुठो सुख त्यसलाई त कुराकानी हुनेछ, तर यहीँ बसी बसिकन परमधामको दिव्य आनन्द हामीले कहिले सुन्न पाउने होला, कहिले देख्न पाउने होला? शिरले कहे श्री महामत मोमन्ना, इत धनी कहावे हुक्म कहे, वास्ते श्री श्यामाजी रुहन्ना, अरस में केसी सुख खेल के। सिरले कहे श्री महामत मोमन्ना, सिरले कहे श्री महामत मोमन्ना। बोलो श्री अखंड परम धाम को प्रणाम प्रणाम।